नमस्ते, तपाईहरुलाई स्वागत छ स्टडी टेक नेपाल युट्युब च्यानलमा। म फेरि पनि next question partial fraction next question लिएर उपस्थित भइसकेको छु इन्भर्स जेड ट्रान्सफर्मको। यसमा चाहिँ के छ क्वेसन भने obtain the inverse Z transform of x z 1 minus eco power at into z divide by z minus 1 z minus eco power at where a is constant and t is sampling period by using partial fraction method. यदि जेले जे भने पनि हामीले पहिले गरेको जस्तै नर्मल पार्सियल फ्र्याक्सन गर्ने हो। यसमा चाहिँ जेड ट्रान्सफर्मको यसमा चाहिँ के गरौँ, यो दिएको क्वेसनलाई लेट गरेर एक्स जेड मानौँ, लेट एक्स जेड बी गरेर यो यसलाई यति गरिसकेपछि के गरौँ भन्दाखेरिमा दुइटैतिर डिभाइडिङ बोथ साइड बाई के गरौँ, अब डिभाइडिङ बोथ साइड बाई जेडले, यता पनि जेडले गर्दा 1 माइनस eco power t divide by z minus 1 z minus eco power at. यतातिर मैले जेड किन लेखिनँ भन्दाखेरिमा यो जेड र तलको जेड लेखेको जेड गरेर डाइरेक्ट माथि, त्यही भएर डाइरेक्ट लेख्नै परेन, डाइरेक्ट मैले डाइरेक्ट गरिदिएँ। अब यसमा के गरौँ भन्दाखेरिमा यसलाई चाहिँ हामीले के गर्न मिल्छ भन्दा डिनोमिनेटर दुईवटा छ भनेपछि ए वान ए टू गरेर छुट्याइदिउँ, यसलाई डिनोमिनेटरलाई छुट्याइदिउँ। ए वान पार्सियल फ्र्याक्सनको छुट्याउँछ त्यस्तै गरेर छुट्याउने, plus a two z minus eco power at, यसलाई इक्वेसन ए वान भयो, इक्वेसन वान मान्ने। अब हामीले यदि यसबाट के गरौँ भन्दाखेरि हामीले ए वानको भ्यालु निकालौँ। वेयर ए वानको भ्यालु के छ हाम्रो, ए वानको भ्यालु निकाल्दाखेरि के गर्नुपर्छ सुरुमा जेड माइनस वान, यो डिनोमिनेटरको ए वानको तल जे छ त्यो पहिला लेख्ने जस्ताको जस्तै into x z divide by z at z equal to कति छ अहिले यो z minus one equal to zero हुँदा जेडको भ्यालु वान हुने भयो। एक्स जेड त यो भइहाल्यो, जेड माइनस वान एक्स जेड भनेको छ वान माइनस eco power at divide by z minus one र z minus eco power at at z equal to one. मैले जहिले पनि भन्ने गरेको छु यसमा चाहिँ हाम्रो जुन डिनोमिनेटर तल दिँदाखेरि र एक्स जेडको त्यो जहिले पनि कट्छ। अब यसको भ्यालु चाहिँ राखिदिउँ यसमा वान माइनस eco power at divide by जेडको ठाउँमा वान भ्यालु वान राख्दाखेरि वान माइनस eco power at, same same छ कटेर कति वान, ए वानको भ्यालु कति आयो वान आयो। अब हामीले यसै गरी के को भ्यालु निकाल्नु भन्दाखेरिमा ए टूको भ्यालु निकाल्दाखेरि हामीले के छ ए टूको पहिला ए टूको बेसमा डिनोमिनेटरमा के छ त्यसलाई लेखौँ सुरुमा जेड माइनस eco power at into x z भनेको के छ वान माइनस eco power at divide by z minus one र जेड माइनस eco power at at z equal जेडको value कति हुन्छ अहिले भन्दाखेरिमा यो जेड माइनस इको पावर एटी छ, जेडको भ्यालु चाहिँ इको पावर माइनस एटी हुने भयो। अब यसबाट डाइरेक्ट यो कट्यो। अब जेडको भ्यालु इको पावर एटी राखिदिउँ, वान माइनस इको पावर एटी माथि जस्ता जस्तै। अब जेडको ठाउँमा इको पावर एटी यो जेडको ठाउँमा माइनस वान, अब यसलाई वान माइनस इको पावर एटी जस्ताको तस्तै यसलाई माइनस कमन ल्याएर अगाडि वान माइनस इको पावर एटी गराउनु मिल्छ। यसलाई के गर्यो भन्दाखेरिमा यो सेम तलमाथि सेम छ तर यो माइनस प्लस मात्र फरक भएकोले यसलाई मैले वानलाई कमन माइनस कमन ल्याएर वानलाई यो प्लसमा प्लस भयो, माइनस कमन ल्याउँदाखेरि यो प्लस छ यो माइनस भयो, त्यही भएर कटेर माइनस वान आयो। अब यति भइसकेपछि हाम्रो ए वानको भ्यालु वान आयो, ए टूको भ्यालु माइनस वान आयो। अब हामीले के गरौँ भन्दाखेरि फ्रम इक्वेसन वान, हाम्रो इक्वेसन वानमा के छ भन्दाखेरिमा यो x z divide by z equal to a वानको भ्यालु वान आएको छ, वान माइनस यो प्लस यो ए टूको भ्यालु पनि माइनस वान छ इको पावर एटी। अब के गरौँ भन्दाखेरिमा हामीले एक्स जेडलाई अलग्गै राखेर यो जेडलाई चाहिँ माथि यतातिर मल्टिप्लाई गरिदिउँ, z divide by z minus one, यो माइनसले गर्दा यो प्लसलाई यो माइनसले गर्दा माइनस बनायो, माथि जेड माइनस इको पावर एटी। अब यति गरेपछि के गर्नु पऱ्यो भन्दा अब हामीले दुइटैतिर taking Z transform inverse Z transform on both sides, Z inverse x z, Z inverse Z minus Z divide Z minus one minus Z inverse Z divide by Z minus eco power at. अब यो फर्मुला हाम्रो के छ भन्दाखेरिमा Z inverse Z by Z minus A को फर्मुला के भन्दाखेरि हाम्रो ए को पावर के हो, सेम त्यस्तै छ यो पनि। जेड इन्भर्सको formula z divide z minus a छ भने एको पावर के हुन्छ? यो पनि त्यस्तै जेडको ए को ठाउँमा चाहिँ अहिले के छ? यहाँ वान छ। त्यति फरक छ भनेपछि हाम्रो ए को ठाउँमा वान छ भने यो वानको पावर के हुने भयो? माइनसको जस्तो। अहिले यसमा पनि ए को ठाउँमा के छ? यो छ इको पावर माइनस एटी। ए को ठाउँमा इको पावर माइनस एटी छ भने माइनस अगाडि जस्ता छ इको पावर एटीको पावर के, वानको पावर जति भए पनि वानै भयो, माइनस इको पावर ए केटी, वानको पावर ई वानको पावर माइनस ए केटी, के अगाडि मल्टिप्लाई गर्दा केटी भयो। यो यति लेख्दा नि, यति गर्दा नि भयो। र यसमा अलिकति बढाउन मिल्छ। के गर्न मिल्छ भन्दा जेड इन्भर्स यो एक्स जेडको ठाउँमा हाम्रो यो जेड इन्भर्समा के जेड ट्रान्सफर्ममा एक्स एक्स जेड एक्स ठाउँमा टी राख्दाखेरि केटीको ठाउँमा टी मात्र राख्नु, टी मात्र राख्नु मिल्छ, विथ रेस्पेक्ट टु टी मात्र राख्नु मिल्छ। यति नै एन्सर। नेक्स्ट क्वेसन के छ भने z divide by z square minus three z plus two। यो यसलाई चाहिँ एक्स जेड लेट गरौँ। Let x z by z divide by z square minus three z plus two। ल, यसलाई के गर्नु मिल्छ भन्दाखेरि अझै पनि जेड डिभाइड बाई यो यसलाई फ्याक्टराइज गर्न मिल्छ। कस्तो भन्दा z two into two into one गर्दा टू भयो, two plus one three, two into two into one गर्दा टू पनि भयो, टू प्लस वान गर्दा थ्री पनि भयो। त्यही भएर यो टू प्लस वान गरौँ। टू प्लस वान गर्दा यहाँ लेखिदिउँ direct two z minus z लेख्न मिल्छ, प्लस टू। अब कमन निकालिदिउँ, x z divide z z minus two minus यहाँ one z minus two, x z equal to z divide by z minus two र जेड माइनस वान। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरिमा नर्मल पहिलेको जस्तै रुलमा दुइटैतिर जेडले डिभाइडिङ बोथ साइड गरे, dividing both side by z, z divide by z minus two, z minus one र जेड यो जेड यो चाहिँ क्यान्सल हुँदा x z divide by z हुँदाखेरि one divide by z minus two र जेड माइनस वान। अब यसलाई के गर्न मिल्छ भन्दाखेरिमा यसलाई छुट्याइदिउँ, a one divide by z plus two z minus two plus a two divide by z minus one। यसलाई इक्वेसन वान वेयर अब ए वानको भ्यालु अब हामीले के निकालौँ? ए वानको भ्यालु निकालौँ। ए वानको भ्यालु निकाल्दाखेरि मैले के भन्थेँ? डिनोमिनेटरको जे छ जेड माइनस टू छ, z minus two into x z भनेको अहिले के छ हाम्रो one divide by z minus two र जेड माइनस वान एट जेडको भ्यालु अलिकति हुने भयो टू, किनकि z minus two equal to zero हुँदाखेरि जेडको भ्यालु टू आउने भयो। यति गरिसकेपछि यो कट्यो डिनोमिनेटर र यो डिनोमिनेटर भएको र यो एक्स जेडमा भएको जहिले पनि यो कट्छ। त अब कति भयो भ्यालु? जेडको भ्यालु कति भयो राख्दा one divide by two minus one, two जेडको ठाउँमा टू राख्दाखेरि टू माइनस वान, यसको भ्यालु एन्सर वानै आयो। अब यसै गरी यसको अब के गरौँ? ए टूको पनि निकालौँ। ए टूमा के छ भन्दाखेरिमा जेड माइनस वान छ, जेड माइनस वान भयो इन्टु एक्स जेड भनेको छ one divide by z minus two र z minus one at z equal to जेडको value कति छ अहिले one, z minus one equal to zero छ भने जेडको भ्यालु वान आयो। अब यसमा पनि यो कट्यो। अब जेडको भ्यालु वान राखिदिउँ। अब यसको value answer one divide by two minus one, यसको भ्यालु माइनस वान आयो। अब के गरौँ भन्दाखेरिमा from equation one मा के छ भन्दाखेरिमा x z divide by z, a वानको भ्यालु वान आयो, जेड माइनस टू प्लस यसको भ्यालु चाहिँ माइनस वान आयो, जेड माइनस वान। अब यति गरिसकेपछि के गरौँ? यो जेडलाई चाहिँ उता लगिदिउँ, यसलाई एक्स जेडलाई अलगै बनाएर z divide by z minus two minus यो प्लस यो माइनसले गर्दा यो माइनस भयो, z divide by z minus one। Taking inverse z transform on both side, taking inverse z transform on both side, xz भएपछि in z divide by z minus 2 minus z inverse z divide by z minus 1, z inverse xz छ भने यो के छ भन्दाखेरिमा z inverse z divide by z minus a को फर्मुला के छ हाम्रो? ए को पावर के। ए को ठाउँमा अहिले के छ भन्दाखेरिमा यहाँ टू छ, त्यही भएर टूको पावर के माइनसको माइनस, यहाँ अहिले ए को ठाउँमा कति छ अहिले हाम्रो माइनस वान छ, ए को ठाउँमा वान छ, त्यही भएर माइनस वानको पावर के। अब जेड इन्भर्स क्वेसनलाई लेखेर z divide by z square minus 3z plus 2 गरेर लेखिदिउँ। टूको पावर के, वानको पावर जति, वानको पावर जति भए पनि वानै हो, त्यही भएर वान। यति नै answer, -1। Thank you, stay tune for next video. हाम्रो यस स्टडी टेक नेपाल च्यानललाई लाइक सब्सक्राइब र सेयर, साथीहरूमा सेयर गरेर साथ दिनुहोला। केही बुझिएको छ भने कमेन्ट पनि गर्नुहोला। Stay safe.